विक्रम सम्वत 2082 सालका 5 भाग्यमानी राशिहरू जसको चम्किने छ भाग्य, जो बन्दैछन् मालामाल। 2082 सालमा सबैभन्दा धेरै राम्रो रहेको छ यी 5 राशिलाई। विक्रम सम्वत 2082 सालको वैशाख 31 गतेबाट बृहस्पति ग्रहले राशि परिवर्तन गरेर 13 महिनासम्म अब मिथुन राशिमा बृहस्पति ग्रह रहनेछ। त्यसभन्दा पहिला वृष राशिमा रहेको बृहस्पति वैशाख 31 गतेबाट मिथुन राशिमा प्रवेश गर्नेछ। मिथुन राशिमा बृहस्पति ग्रह प्रवेश गरे सँगसँगै अब बाँकी 13 महिनासम्म बृहस्पतिले यी 5वटा राशिहरूलाई भने मालामाल बनाउनेछ। बृहस्पति ग्रहले आफू राशि परिवर्तन गर्नुभन्दा केही समय पहिलादेखि नै यसको फल प्रदान गर्नेछ। यानि कि 2082 साल सुरु हुनुका साथसाथै यी 5 राशिको जीवनमा भने चमत्कार हुनेवाला छ। यदि तपाईँ 2082 सालमा केही विशेष, केही नयाँ गर्ने सोचमा हुनुहुन्छ, केही नयाँ सोचका साथ अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने तपाईँ अगाडि बढ्नुहोस् जो यी 5 राशिमा पर्नु भएको छ। यदि तपाईँको यी 5वटा राशि मध्ये एउटा मात्रै राशि पर्यो र यदि तपाईँ यसभित्र परेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँका लागि 2082 साल एकदम गोल्डेन रहनेछ, एकदम सुनौलो रहनेछ। यो सुनौलो अवसर जस्तो हो। भगवानले साथ सबैलाई दिनुहुन्छ र सबैलाई भाग्यले साथ दिन्छ, तर बारम्बार साथ दिँदैन। यी 5 राशिलाई भने 2082 सालमा अत्यन्तै साथ रहनेछ। मेषदेखि मीनसम्मका 12वटा राशिहरूमध्ये 7वटा राशिलाई छोडेर केवल 5वटा राशिको विषयमा मात्रै चर्चा गर्दैछु। यसको मतलब 5 राशिका लागि 2082 विशेष रहनेवाला छ, यो तपाईँले बुझ्दै हुनुहुन्छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू मेरो आफ्नै पर्सनल च्यानल हेरिरहनु भएको छ। भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने एकलव्य आचार्य मेरो फेसबुक आइडी पेजहरू रहेका छन्, त्यहाँ गएर जोडिन सक्नुहुनेछ। र हजुरहरूले मसँग वाट्सएपमा भाइबरमा जोडिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा जोडिएर ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। तपाईँले आफ्नो जन्मदिनको दिनमा पूजा लगाउन खोज्नु भएको छ, आफ्नो वैवाहिक वर्षगाँठको दिनमा ग्रह शान्ति पूजापाठ लगाउन खोज्नु भएको छ, अथवा आफ्नो मरेर गएका पितृहरूको नाममा केही कार्यहरू गर्न खोज्नु भएको छ भने पनि हामी कहाँ दैनिक पूजा आजा चलिरहेका हुन्छन्। तपाईँले फोन गरेर अथवा म्यासेज गरेर आफ्नो नाम, गोत्र र नाम टिपाउन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। त्यो विषयवस्तु हो 2082 सालका 5वटा भाग्यमानी राशिहरूको विषयमा म चर्चा गर्दैछु। त्यसमध्येको सबैभन्दा पहिलो भाग्यशाली राशि यहाँनिर 2082 सालमा रहनेछ। त्यो राशि वृष राशि हो। समादरणीय श्रद्धालु भक्तजनहरू, वृष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2082 सालमा आफ्नो राशि लग्नबाट दोस्रो भावमा रहेको बृहस्पतिले तपाईँलाई धन दिनेछ। 2082 सालमा तपाईँका आय आम्दानीका स्रोत प्रशस्त मात्रामा खुल्नेछन्, धनका बाटाहरू प्रशस्त खुल्नेछन्, जसले गर्दाखेरि तपाईँले धनलाई अझ अगाडि बढाउन सक्नुहुनेछ। आर्थिक स्थिति तपाईँको अत्याधिक मजबुत रहनेछ। आर्थिक मामलामा तपाईँ धेरै अगाडि जान सक्ने देखिन्छ। फाइनेन्सियली रूपमा तपाईँ चाहिँ मजबुत रहने समय हो। धन कुटुम्बजनबाट पनि तपाईँलाई एकदम सहयोग हुनेछ, जसले तपाईँले धनवृद्धिको योग छ। पैसा कमाउने मामलामा तपाईँलाई कसैले जित्न सक्दैन, यो कुरा निश्चित हो। धन लगानी गर्नका लागि अत्यन्तै राम्रो समय हो। आम्दानीका दृष्टिले पनि राम्रो समय छ। लगानी गर्नुहोस्, आम्दानी अवश्यमेव हुन्छ। द्वितीय भावमा रहेर यसको पञ्चम दृष्टि, सप्तम दृष्टि र नवम दृष्टिका कुरा गर्ने हो भने नवम यसको कहाँ हुनेछ त भन्दाखेरि यसको नवम भनेको कर्मस्थानमा हुनेछ। कर्मस्थानमा जब यसको चाहिँ दृष्टि हुनेछ, कर्मस्थानमा यसले जब दृष्टि दिनेछ नि, तब तपाईँले जहाँ हात हाल्नुहुन्छ नि त्यहाँबाट आम्दानी हुन्छ। तपाईँलाई चाहिँ भाग्यले साथ दिएको छ। तपाईले जुन काम गर्ने सोचमा हुनुहुन्छ नि त्यो कामले तपाईलाई सक्सेसता दिन्छ। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहेको छ। नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू तपाईले जोड्न सक्नुहुनेछ। मुद्दा मामलामा तपाई फस्नु भएको थियो भने मुद्दा मामलाबाट तपाईहरू बाहिर निस्कन सक्नुहुनेछ। मुद्दा मामला अथवा कुनै समस्यामा हुनुहुन्छ भने माता ललिताको ललिता सहस्र नामावलीहरू पाठ गर्नुहोला अथवा गुरुहरूबाट परामर्श गरेर पाठ गराउनुहोला। यसले तपाईलाई अझ राम्रो गराउनेछ। र अर्को यसको चाहिँ सप्तम भनेको चाहिँ के छ भन्दाखेरि अष्टममा छ, जसले गर्दाखेरि गुप्त धनहरू पैतृक सम्पत्तिहरूबाट पनि तपाईलाई लाभ हुनेछ। साधना, मन्त्र सिद्धि साधना जस्ता कुराहरूबाट पनि तपाईलाई लाभ हुनेवाला छ। कुटुम्ब वृद्धि हुने योग छ। शुभ तथा माङ्गलिक कार्यहरू हुने योग छ। त वृष राशि हुने महानुभावहरूका लागि बृहस्पतिले 2082 मा धन दिँदैछ। त्यो धन तपाईले प्राप्त गर्नुहोस्। धन तपाईलाई प्राप्त हुनेछ। यो होइन कि भाग्य छ भन्दैमा चाल्नमा चाहिँ दुध धोएर अडिँदैन। त्यसको लागि नचुहुने खालको भाँडो नै चाहिन्छ। त्यसको लागि तपाईले धन प्राप्त हुँदैछ भनेपछि त्यही अनुसारले अगाडि बढ्नुहोस्, तब मात्र तपाईलाई सफलता मिल्छ। यो सफलताको तपाईलाई शुभकामना छ। अब हामीहरू चर्चा गर्दैछौँ 2082 सालका 5 भाग्यमानी राशिहरू, जसमध्येको दोस्रो भाग्यमानी राशि रहेको छ यहाँनिर कुम्भ राशि। हो मित्रहरू, तपाईहरूले सही सुन्नुभयो, कुम्भ राशि। कुम्भ राशि भन्ने बित्तिकै कता कति जनहरू कहीँ जनहरू चाहिँ अचम्म पर्नु भएको होला। कसैले भन्छ नराम्रो, कसैले भन्छ राम्रो, गुरु के हो, साढे साती दशा पनि छ भन्नुहुन्छ, के हो कुरा बुझिएन भन्नुहुन्छ। यस्तो कुरा होइन, हरेक ग्रहले फल दिने तरिका फरक हुन्छ। म चर्चा गर्दैछु बृहस्पति ग्रहको राशि परिवर्तनले तपाईलाई 2082 सालमा मालामाल गराउँदैछ भनेर, त्यो विषयमा कुरा बुझ्नुहोस्। साढे साती दशा एकातिर छ, तर पनि बृहस्पति ग्रहले कुम्भ राशि हुने महानुभावहरूलाई 2082 सालमा पञ्चमस्थ रहेर तपाईलाई ज्ञान बुद्धि विवेकको तपाईको चाहिँ सदुपयोग हुनेछ। तपाईको चाहिँ लेखन कार्यमा हुनुहुन्छ, शैक्षिक क्षेत्रमा हुनुहुन्छ, ठुलो फड्को मार्न सक्नुहुनेछ। रोकिएको शिक्षालाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईले लाभ विभिन्न क्षेत्रहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। सुखको अनुभूति तपाईले गर्न सक्नुहुनेछ। तपाईलाई सन्तान भएको छैन भने सन्तान प्राप्तिको योग बनेको छ, पुत्र सुखको योग बनेको छ, अथवा सन्तानको लागि तपाईले प्लानिङ गर्न सक्नुहुनेछ। पञ्चम स्थानमा रहेको बृहस्पति तपाईका लागि निकै लाभदायी रहनेछ र पञ्चम स्थानबाट सप्तम यानि कि लाभस्थानमा पुनः दृष्टि, जसले तपाईलाई विभिन्न खालको के हुनेछ त भन्दाखेरिमा लाभ दिनेछ। पञ्चमको पञ्चम भाग्यले एकदम साथ दिएको छ। तीर्थ व्रत धर्म कर्मप्रति तपाईको रुचि बढ्नेछ। यात्राहरू छोटो तथा लामो दूरीका यात्राहरू प्रशस्त हुनेछन्। वैदेशिक यात्राको पनि योग बनेको छ। अनि गएर लग्नमा दृष्टि, स्वास्थ्यमा समस्याहरू आएको थियो भने स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्। तपाईँ केही समस्याबाट जकडिरहनु भएको थियो, कुनै समस्यामा परेर पीडित भइरहनु भएको थियो भने अब 2082 सालमा त्यो समस्याबाट तपाईँ बाहिर आउनुहुन्छ। नयाँ जोस जागर आँट हिम्मत पराक्रमका साथ अगाडि बढ्ने र नयाँ काम सुरु गर्ने तपाईको लागि समय हो, जहाँ हाताले पनि लाभ लिन सकिन्छ, सुख प्राप्ति गर्न सकिन्छ, सुखको अनुभूति गर्न सकिन्छ भन्ने समय कुम्भ राशिका लागि रहेको छ। यो सफलताको शुभकामना तपाईलाई पनि। यद्यपि साढे साती दशा भएका कारणले तपाईहरूले आफूले राम्रो ज्योतिषीको परामर्श लिएर केही उपायहरू अपनाएर अगाडि बढ्दा अझ राम्रो हुनेछ। 2082 सालका 5 भाग्यमानी राशिहरूको विषयमा चर्चा गर्दै गर्दाखेरि दुईवटा राशिको विषयमा चर्चा गर्यौं, वृष राशि र कुम्भ राशि। तेस्रो भाग्यमानी राशि यहाँनिर रहेको छ धनु राशि। हो मित्रहरू, धनु राशि हुने महानुभावहरूका लागि पनि 2082 सालमा बृहस्पतिको राशि परिवर्तनले निकै राम्रो हुनेछ। यद्यपि 2082 सालमा धनु राशिका लागि शनि ग्रहको अडैया दशा पनि सुरु भएको छ। अडैया दशाको कुरा एकापट्टि छ, तर पनि बृहस्पतिको राशि परिवर्तनले सप्तम भावमा रहने यो बृहस्पतिको गोचरले तपाईको यात्राको योग बनाएको छ। वैवाहिक जीवनमा रहेका व्यक्तिहरूको सम्बन्ध बिग्रिएको थियो भने सम्बन्धमा समधुरता छाउनेछ। विवाह नभएका जनको विवाहको योग बनेको छ। विदेश जान खोज्ने जनहरूका लागि वैदेशिक यात्राको योग बनेको छ। व्यापारमा लगानी गर्न खोज्ने जनहरूका लागि व्यापार व्यवसायबाट एकदम राम्रो हुने योग रहेको छ। सप्तम भावबाट फेरि लग्नमा दृष्टि, त्यसको पञ्चम द्वादशमा वैदेशिक क्षेत्रमा रहेर एक देशबाट अर्को देशमा जान खोजिरहनु भएको छ, विदेशकै ठाउँमा केही गर्न खोजिरहनु भएको छ भने त्यहाँनिर पनि तपाईले धेरै राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने योग बनेको छ।
अनि गएर फेरि नवम तृतीय पराक्रममा पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ, दाजुभाइ दिदीबहिनी अथवा कुनै अन्य तेस्रो व्यक्तिसँग मिलेर केही गर्न खोज्नु भएको छ भने पार्टनरसिपबाट पनि तपाईँलाई धेरै राम्रो हुन्छ। पार्टनरबाट, यात्राबाट, वैदेशिक कार्यबाट अथवा वैदेशिक कुरासँग जोडिएका कुराबाट, टुर एन्ड ट्राभल्सबाट भनौँ हैन, म्यानपावर इत्यादिहरूबाट विशेष लाभ मिल्नेवाला छ धनु राशि हुने महानुभावहरूका लागि। अब अडैया दशाले केही दुःख दिन सक्छ, त्यसको लागि गुरुहरूसँग परामर्श लिएर केही अगाडि बढेको तपाईँका लागि राम्रो हुनेछ। सम्मान सुख प्राप्त हुनेवाला छ। आफ्नो पार्टनरको कारणले तपाईँको धेरै ग्रोथ हुने योग हो, त्यसैले आफ्नो पार्टनरको कुरा सुनेर अगाडि बढ्दाखेरि तपाईँका लागि निकै राम्रो हुनेछ। त धनु राशिका लागि पनि सफलताको शुभकामना मैले प्रदान गर्न चाहेँ। थप जानकारी लिन तपाईहरुले मेरो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 2082 सालको अर्को भाग्यमानी राशि यहाँनिर रहेको छ तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि यहाँनिर निकै राम्रो रहनेछ। जहाँनिर तुला राशि हुने महानुभावहरूका लागि भाग्यस्थानमा बसेर सुख सम्मानको योग बनाएको छ। भाग्यको पूर्ण रूपमा साथ सहयोग रहनेछ र तुला राशिले नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू खरिद गर्न सक्नुहुनेछ। विवाह नभएका जनको विवाह हुनेछ, सन्तान नभएका जनलाई सन्तान हुनेछ। वैदेशिक यात्रा, व्यापार जस्ता कुराहरूबाट लाभ हुनेछ। छोटो तथा लामो दूरीको यात्राहरू भइरहनेछ। पराक्रमी तपाईँ बन्नुहुनेछ। नयाँ क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। पराक्रमबाट तपाईँले आफूले मेहनत देखाएर अथवा आफूले पौरख तपाईँले चाहिँ मेहनत गरेर पौरख अरूलाई देखाउने खालको समय पनि हो र पार्टनरसिपबाट धेरै राम्रो तपाईँहरूका लागि रहेको छ। सन्तानबाट राम्रो हुनेछ, ज्ञान बुद्धि विवेकको वृद्धि हुनेछ, रोकिएको शिक्षालाई अगाडि बढाउन सक्नुहुनेछ, सुख सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग तुला राशिका लागि बनेको छ। तुला राशिका लागि पनि यो समय निकै राम्रो। 2082 सालका 5 भाग्यमानी राशिहरू वृष, कुम्भ, धनु, तुलाको विषयमा मैले चर्चा गरेँ भने अर्को भाग्यमानी पाँचौं राशि यहाँनिर सिंह राशि रहेको छ। यद्यपि सिंह राशि हुने महानुभावहरूका लागि 2082 सालमा शनि ग्रहको अडैया दशा छ। शनि ग्रहको अडैया दशा भए तापनि यहाँनिर सिंह राशिका लागि बृहस्पतिको गोचर एकादश भावमा हुनेछ र एकादश भावमा भएको यो चाहिँ बृहस्पतिको गोचरलाई सुख वित्त लाभ भनेको छ। माता लक्ष्मीको अनुकम कृपा हुनेछ। अचल सम्पत्ति, धन धान्य, सुवर्णहरू, सुन चाँदी, हिरा मोती जस्ता चिजहरू, घर घडेरीहरू तपाईहरूले जोड्न सक्नुहुनेछ। अचल सम्पत्तिहरू तपाईहरूले जोड्न सक्नुहुनेछ भन्ने योग छ। मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका रोकिएका नबनेका इप्सित कामनाहरू तपाईँका सिद्ध हुनेछन्, पूर्ण हुनेछन्। हरेक कार्यमा सबैले तपाईँलाई साथ दिनेछन्। पुरानो विगतमा कुनै ठाउँमा गरेका कार्यले तपाईँलाई प्रशंसा दिनेछ, तपाईँलाई अवार्ड पुरस्कार दिनेछ भन्ने खालको समय हो। सन्तानबाट सुख मिल्नेछ, ज्ञान बुद्धि विवेकको वृद्धि हुनेछ। पञ्चम स्थान दृष्टि तपाईँको यहाँनिर रहेको छ पराक्रममा, पार्टनरबाट राम्रो हुनेछ हैन। त्यस्तै गरेर चाहिँ विवाह नभएका जनहरूको विवाह हुने योग पनि छ। सिंह राशिका लागि विवाह नभएका जनको विवाह हुने योग छ। वैदेशिक यात्रामा असफलता मिलिरहेको छ भने वैदेशिक यात्रामा तपाईँहरूलाई सफलता मिल्नेछ। व्यापार व्यवसायमा लगानी गर्न खोज्नु भएको छ, व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुनेछ। तपाईँहरूको लागि एकदम राम्रो छ। त यहाँनिर सिंह राशि हुने महानुभावहरूका लागि पनि सफलताको शुभकामना मैले प्रदान गर्न चाहेँ। मित्रहरू, 2082 सालका 5 भाग्यमानी राशिहरू जो मेषदेखि मीनसम्मका 12वटा राशिहरूमध्ये मात्रै 5वटा राशिका लागि बृहस्पतिको विशेष शुभफल प्राप्त हुनेछ। अन्य राशिहरूको विषयमा हामीहरू छिट्टै तपाईहरू माझ छुट्टा छुट्टै राशिफल भिडियोहरू प्रस्तुत गर्नेछौँ। यहाँनिर शनि ग्रहको साढे साती दशा, अढैया दशा जे जे भए पनि 2082 सालमा वृष राशि, कुम्भ राशि, धनु राशि, तुला राशि र सिंह राशि हुने महानुभावहरूका लागि एकदम राम्रो रहेको छ। यी राशिहरूलाई निकै राम्रो शुभफल प्राप्त हुनेवाला छ। यी सम्पूर्ण पाँचैवटा राशिहरूलाई मेरो शुभकामना र बाँकी राशिहरूलाई पनि सफलताको शुभकामना छ। मित्रहरू, मेरो प्रस्तुति, मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, कस्तो लागिरहेको छ, जस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईहरूको सल्लाह सुझाव प्रतिक्रिया हाम्रा लागि एक प्रेरणा बन्न सक्छ। र अझै पनि भन्दैछु, यदि तपाईहरू विभिन्न किसिमका पीडाले ग्रसित हुनुभएको छ, तपाईको वैदेशिक यात्रा सफल भइरहेको छैन, तपाईले गरेको काम सम्पन्न भइरहेको छैन, खालि असफलता मिलिरहेको छ, व्यापार व्यवसायमा त्यस्तै समस्या छ, घर परिवारमा समस्या छ, सम्बन्धहरू बिग्रिरहेको छ, सम्बन्धमा तन्त्र मन्त्र जादु टुना मुनाको प्रभावले कुरा बिग्रिरहेको छ, प्रेम सम्बन्धमा त्यस्तै भइरहेको छ, कसैलाई आफूतिर फर्काउनु पर्नेछ अथवा त्यस्तै किसिमको समस्याहरू परिरहेको छ भने तपाईले मसँग जोडिएर भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर भेट्न नसक्ने जनले सामाजिक सञ्जाल अनलाइन माध्यमबाट घरमै बसी बसी तपाईले सम्पूर्ण कुराहरू राख्न सक्नुहुनेछ, चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ, ग्रह शान्ति पूजापाठ तपाईले लगाउन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन गर्दै फेरि पनि विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।